शान्ति सुरक्षाको मध्यनजर राख्दै आज हामीले कुनै पनि यहाँ भेला जमाको कार्यक्रम नभएको हुनाले कुनै पनि पक्षलाई म यहाँहरूलाई नभइदिनुको लागि म अनुरोध गर्दछु।
सुयोग होइन, यिनीहरूलाई हामीले हटाउनै पर्छ क्या, हुँदैन क्या। ल जाउँ जाउँ, हामी निक्ल्यौँ, अरूलाई पनि बोलाउनु न भित्रबाट।
सब घाइते बस्नु अगाडि
भित्रबाट बोलाउँदा भित्र छ अरे। पुलिसहरू पैसा किन हालेर बनाउनु पर्छ अहिले फेरि।
गाडी बन्द गर्यो, एउटा गाडी आयो भने मा छोडिदिन्छ है फेरि। यो गाडी किन आएको यहाँ? गाडी किन लिएर आएको यहाँ? खोलेको यहाँ
यता उता बाहिर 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 बाहिर।
मलाई छोयो भने मलाई छोयो भने होइन, मलाई छुने होइन, छुने होइन, छुने होइन। अगाडि आऊ, कोहीले छोयो भने अनि
म यहाँहरूलाई अनुरोध गर्दछु, आज यो स्थानमा शान्ति सुरक्षालाई मध्यनजर गर्दै कुनै पनि प्रकारको भेला जम्मा नभइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। म यहाँहरूलाई अनुरोध गर्दछु, कुनै पनि किसिमको भेला जम्मा नभइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
होइन, चोरको सपोर्ट लिएर बोलिरहेको हो त, केपी चोर होइन, सबैलाई थाहा छ त, किन यो आजको ऊ राख्नु पर्यो त?
हिजो राकेश
अनि
हामी शान्तिपूर्वक यहाँ बस्छु भन्दाखेरि नपाउने।
शान्तिपूर्ण कस्तो भने केपीलाई लिएर आउने अरे, केपी मुजी चोर होइन त्यो।
हामी एकछिन यहाँ उ गर्ने परिपूरणको लागि काममा जाने हो। हामी शान्तिपूर्ण विरोध गर्ने हो।
हामीलाई अहिलेसम्म गोली हानिरहेको छ, हामीलाई आतङ्कवादी बनाइदिएर त्यसलाई चिफ गेस्ट लिएर हुन्छ त अब यहाँ? त्यसलाई त जेल हाल्नु पर्ने भनेर त्यत्रो माग गरिरहेछ त, किन गरेको छैन यसले? अनि अहिले चाहिँ पुलिसले आएर हामीलाई दबाब दिने हो त यहाँ?
तपाईँको आपत्ति केपी ओलीलाई प्रमुख अतिथि बनाएकोमा हो कि के हो खास?
सबैमा हो, एउटामा मात्र होइन। किनकि हामीलाई अहिले बस्न दिएन, चिफ गेस्ट बोलाएर केपी ओली यहाँ आउँदैछ, त्यसले गरे होइन त यो सबै काण्ड। एमालेको झोलेहरू आयो भने केही पनि हुँदैन, कसैले केही पनि गर्दैन।
म यहाँहरूलाई पुनः पनि अनुरोध गर्दछु, घाइते प्रमाणीकरणको लागि ट्रमा सेन्टरमा आज एउटा कार्यक्रम रहेको छ। म यहाँहरूलाई त्यता गइदिनुको लागि अनुरोध गर्दछु। शान्ति सुरक्षालाई मध्यनजर राख्दै यहाँ भेला जम्मा नभइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई म पुनः पनि अनुरोध गर्दछु, शान्ति सुरक्षालाई मध्यनजर राख्दै यहाँ भेला जम्मा नभइदिनु हुनुको लागि म पुनः पनि यहाँहरूलाई अनुरोध गर्दछु।
किन बोलाउनु क्या त्यसलाई?
अलिक पछाडि, अलिक पछाडि, अलिक पछाडि,
माइतीघरमा आउला नि, आऊ बस्नु यहाँ।
अलिक अलिक पछाडि, अलिक पछाडि त सरोज, थोरै पछाडि त, अलि अलिक पछाडि त, अलि अझ पछाडि जुम गर न।
चिफ गेस्ट चाहिँ किन बोलाउनु क्या? फेरि त्यतिको आन्दोलनको लागि यत्रो आइरहेछ, हाम्रो लागि कहिले आएको अहिलेसम्म? यसैले गोली हानेर अहिले यसै गरिरहेछ।
हान्न त्यो एउटा अझै म एउटा आँखा फुटेर भएको छैन, अर्को पनि फुटाउँथ्यो।
ल बस्नु त यहाँ आउनु, ल बस्नु त, घाइते यहाँ बस्नु है, घाइते जति सबैजना बस्नु है, घाइते जति यहाँ बस्छौँ। अरू जतिले कसरी प्रोटेक्ट दिने हो? पुलिसले प्रोटेक्ट दिने हो कि पत्रकारले प्रोटेक्ट दिने हो कि जनताले प्रोटेक्ट दिने हो कि कसले दिने हो? हामीलाई थाहा छैन त्यो कुरा। हामीलाई न्याय चाहियो भनेर आयो कि हामीले के माग्यो हो? हामीलाई घर गाडीले भनेर माग्न आयो हामी, देशलाई न्यायले भनेर आयो कि हामीलाई मात्र न्याय चाहियो भने त सिङ्गो देशलाई, सिङ्गो नेपालीलाई न्यायले भनेर आएको के? सिमारामा त्यो एमाले मान्छे कत्रो कुटे आयो कि? अनि त्यसो कुट्दै हिँड्न पाउँछ? कुटे हामीलाई कुट्छ होला, हामीबाट सुरु गर्ने हो, हामी रोकिने होला।
एमालेको आज उनीहरूले नदिने हो क्या, एमालेको आज प्रोग्रामै हुन नदिने हो यहाँ।
त्यो यहाँ माईतीघर मण्डलामा आज र भोलि कुनै पार्टी पनि कार्यक्रम हुँदैन।
होइन, यो के हो क्या?
निःशुल्क क्षेत्र सबैजनालाई एउटै आह्वान गर्दैछौँ कि chief guest KP Oli बङ्गुर हानेर हामीले यत्रो घाइते बनायो होइन, चिफ गेस्ट राखेर
यो चाहिँ के हो त? अनि chief guest के सबैले घाइते बनाउनेलाई चिफ गेस्ट यसलाई बोलाउने हो त? अब हामीले निकालेको होइन यसलाई, हो नि, सबै जनता भएर निकालेको हो। आज चाहिँ किन चिफ गेस्टमा आइपुग्यो त यहाँ?
सबजना आएर बस्दिनु होला है, त्यतातिर मान्छेहरू सब साइडमा आएर बस्नु, शान्तिपूर्ण हुन्छ, कसैले केही भन्दैन, हामी बोल्दैनौँ, चुपचाप आनन्दले ध्यान गरेर बस्नु बरु है।
आयो भने कसम भने केपी आयो भने त ज्यानको बाजी राखेर नि यसले हान्न जाने हो, ए बैशाखीले हान्न जाने हो।
यो बैशाखीले चाहिँ हान्दिन्छ, हान्छ, त्यो चाहिँ हान्छ,
कसम भने यहाँ आइपुग्यो भने।
यत्तिकै हो।
अस्ति पनि भनेकै छु मैले त, बारम्बार भनिरहेको छु, केपी ओली भेट्ने बित्तिकै बैशाखीले भेट्यो भने नि जाने भयो।
एउटा केपी ओलीको तिनवटा छैन, एउटा सुतिरा मधेसलाई बिउजाहा, अर्को एउटा सुतिरा युवालाई बिउजाहा। अब त्यतिखेर त कहाँ निदाउँछ त, हामी धेरै चुलाएर बस्छौँ त।
ए पुलिसले गोली हान्न लगाउ गर्दैन, यहीँ बसिदिन्छ, मार्दै
म उठेँ, थोरै ल, थोरै ल।
हान बडो गोली हान, हामीले नै भन्दैन।
हुन्छ गर्दैन।
अब त
के हान हाम्रै लागि आएको होइन यो पुलिस मुजी।
एउटा त गइसक्यो, अर्को नि गएपछि आनन्द हुन्छ नि।
अनि नेताहरूको सपोर्टमा चाहिँ किन आइरहेछ त अहिले यहाँ? साथी भनेको त हाम्रो खै पुलिस अरे, हाम्रो साथी अरे, यत्रो साथी अहिले हामीलाई गोली हानिदिन्छ अहिले एकछिनमा। यत्रोको साथी हुन्छ त?
पुलिस हाम्रो साथी हुनु। हिजो भर्खर उहाँ घाइते भन्दा भन्दै हिजो एउटा आउटरेसमा भएको पुलिसले भनेर आएर प्रचार प्रसार गर्ने गयो मलाई हिजो।
चोर पुलिसहरू हो क्या सबै।
पुलिस के को साथी हुनु थियो? साथी भइदियो भए त सुरक्षा दिन्थ्यो, गर्नु तपाईँहरूलाई सहयोग गर्नु देशको लागि लड्ने मान्छे त एमाले देशको लागि लड्ने हो, लड्ने त नेपाली हामी होला नि त।
अनि यता खाली छ नि।
थोरै पछाडि पछाडि राखिदिनु है, पछाडि पछाडि राखिदिनु त।
अलिक पछाडि राखिदिनु, अरू पनि साथीभाइ आउँछन्, यहाँ स्पेस दिनु पर्यो।
साइडको मान्छेहरू पनि बस्दिनु होला, एकदम शान्तिपूर्वक बस्दिनु आनन्दले सबैजना एकदमै बस्नु पऱ्यो नि त। समर्थन दिनु पऱ्यो। माइती घर र
आज होइन एमालेको त आउने दिनु भएन क्या यहाँ आज होइन। 5 गते सबैलाई त्यही भनिरहेछ, नोटिस पनि जाँच गरिदिइसक्यो क्या।
आए कुटे खाने, कुट्न गए कुट्ने, कुट्न नगए कुटे खाने हो। भोलि तिनीहरूका बाउको बिहा आमाहरूको
चिफ गेस्ट को हो अरे भन्दा केपी ओली माछाले खाँदैन
हाम्रो कार्यक्रम अनि दिमाग
युवा युवामा मतभेद बढाउने त्यो उनीहरूको कार्यक्रम हो क्या।
अनि
यतापट्टि उनीहरूले अब युवा लिने, युवा युवामा जुधाउने खालको कार्यक्रम हो त्यो सबै त्यो।
हेलो म बाहिर छु त यार, बाहिर छु, बाहिर
अनि एमालेको त्यो युथ फोर्स भन्नु भने किन चाहिँ जान्ने भयो फेरि युवा युवा झगडा गर्न आइरहेको कस्तो बुद्धि तिनीहरूका।
बाहिर।
अस्ति 25-30 जना हट्टाकट्टा माओवादीको झन्डा बोकेर आउँदा मास प्रदर्शन गर्न मिल्ने, अहिले घाइते लिन नमिल्ने
अनि यहाँ अनसन बसिरहेको छ, यहाँ माओवादीको झन्डा यसरी हल्लाइरहेको थियो, केही नहुने रे, गर्न पाउने।
हल्लाइरहेछ। त्यति बेला मास प्रदर्शन गर्दाखेरि कोही प्रहरीलाई केही प्रब्लम भएन।
अनि हामीले चाहिँ नपाउने
होइन चासो छैन क्या यिनीहरू त हामीलाई लुट्न बसेको, लुट्छ खान्छ जान्छ क्या।
लुट्न, हामीलाई लुट्न होइन, हामीलाई ठोक्न बसेको
अङ्कित
अनि
कुन चाहिँको पुस्न पु भएर परिचालित भएर
दाइ म बाहिर छु कि अहिले कल गर्छु कि म बाहिर छु। मण्डला यता माईतीघरमा म हिजै आउँछु भने होइन।
त्यो पर्दा र पर्दा रेडी भयो जस्तो लाग्छ।
ए दाइ यता माइती घर मण्डला भने
कतिपय पूर्व निर्धारित कार्यक्रम पनि छ, त्यो कारणले हुन सक्ने सुरक्षा संवेदनशीलतालाई यहाँहरूलाई मैले मध्यनजर राख्दै सकेसम्म यहाँ भेला नभइदिनु हुनको लागि भेला जम्मा
मण्डला भने के मण्डलाबाट कार्यक्रम छैन भने होइन। अनि अहिले कार्यक्रम
हामी कोही पनि उठ्ने छैन, हामी यहीँ बस्ने, हामी यही बस्ने,
नभइदिनु सबै कुरा हामीले सुरक्षा संवेदनशीलतालाई
हामी बस्दै हो, हामी बस्दै हो।
पछाडि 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 हो कि जुम गर के 18:35 छ यार।
हिजो पनि भएन माथि प्रहार गर्ने हो प्रहरीहरू।
अहिले चाहिँ कार्यक्रम कहाँबाट आइपुग्यो त?
हिजो पनि त्यो निर्दोष निकोलस भुटानलाई निकाल भन्दाखेरि यिनीहरू लात्ती हान्ने।
भाइ जुम गर्न, जुम गर पछाडि छ।
अहिले चाहिँ माथि पोस्टमा आउँछु भने
यही हो प्रहरीको सुरक्षा।
शान्ति दाइ दाइ दाइ
होइन भने
नेकपा एमाले
नत्र मोमो खाने पसलमा लगिराखिदिउँ, त्यो फिल हुन्छ झन् केही।
त्यसलाई कार्यक्रम गर्न दिने रे, त्यसको मास प्रदर्शन हुन पनि दिने रे। 10 जना घाइते आउँदाखेरि चाहिँ मास प्रदर्शन गर्नु हुँदैन रे।
तपाईँले पो लोकेसन सही भेट्नु भएको छ।
हामी आमरण अनसन बस्न नि सक्छौँ। सिङ्गो देशले न्याय पायो भने, सिङ्गो देशले न्याय पायो भने हामीले न्याय पाउने हो।
आफ्नो ज्यानको धरा बाजी राखिराखी सबै गर्नुपर्ने छ।
मर्न पऱ्यो मरिने हो कि।
मरिहरू अहिले उनीहरूले थर्काउँछ यार हामीलाई।
अस्ति पनि अलिकति तल पितल भइदियो भए मर्थ्यो नै।
पेपर लिनु।
तपाईँहरू पनि त्यहीँ हुनुहुन्थ्यो, तपाईँले अलिकति बुझ्यो भए तपाईँहरू पनि पास
हामी 2500 25जना मान्छे मर्न जानु यो देश बनाउनको लागि, अनि उनीहरूलाई फेरि उठ्न दिने यही पुलिस प्रशासनले, त्यसो पनि पाइन्छ र?
2500 त घाइते मात्रै।
78 जना आमाको त्यो कोख चाहिँ कसले लिएर आउँछ?
यसले हानेर ल अर्छु पखान,
यो पुलिसले ल्याइदिने हो 78 जना आमाको।
एउटा छरछिमेक एउटा समुदायमा विभिन्न प्रकारको विचार
होइन, विकास चाहिँ गरे हो है, के अरे बोल्न पाइन्छ भनेर भनेको चाहिँ हो, तर बोल्न चाहिँ एक शब्द पनि दिएको छैन। जसले राइट कुराको लागि बोलेको छ उसलाई त कुद कुद समातेर हालिरहेको छ जेलमा फोहोरमा।
सब मिलेर बसिरहेको छ।
अलि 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 छोडिदिनु बाटो, अलिअलि अझै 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 टाढा हो, अझै अझै फरक आउँदैछ। अझै सुरेन्द्र, अझै
वाट्सएपमा हाल्ने, हिजो त हाल्नु भएको थियो त तपाईँहरूले, खोइ त अनि आज हाल्नु भएको घाइतेहरू सब घाइते हो टोटल्ली, अझै घाइतेहरू आउनु बाँकी नै छ।
पार्टीको
झन्डा बोकेर आउनुपर्ने रहेछ।
पार्टीको मात्रै देश हो।
त्यही त भनेर प्रुभ गर्यो त। अस्ति माओवादीको झन्डा लिएर आउँदाखेरि यहाँ के अरे प्रदर्शन गर्दाखेरि कसैले केही पनि भने होइन। आज एमालेको आउँदाखेरि केही पनि भनेको छैन। घाइते आउँदाखेरि यिनीहरूलाई टाउको दुखाइ भयो।
के खान आएको यो पुलिस भनेको एमालेको लागि? किन सर क्या
एउटा पहिलो नम्बर
होइन, त्यो के अरे यो पुलिसलाई किन उ गरिरहेको?
गर्ने भने देशलाई सुरक्षा गर्नु पर्यो नि।
होइन, राजीनामा दिइसकेकोलाई प्रोटेक्ट दिन किन आउनु पर्यो?
अहिले त आम नागरिक, आम नागरिकलाई त्यत्रो प्रोटेक्सन छैन।
त्यहाँनिर त्यो सिमरामा गएर हात किन उठायो क्या त्यत्तिकै? तिनीहरूले शान्तिपूर्ण गरिरहेको ठाउँमा गएर त्यसरी पञ्च हान्ने हो यार, भौतिक पक्षमा हमला गर्ने हो, जबकि वैचारिक मतभेदको युद्ध भइरहेछ, गएर हात उठाउने, भौतिक पक्षले हमला गर्ने। भोलिन्टियर युथ फोर्स पनि यही कारणले यही गर्नलाई निकालेको यिनीहरूले। के अब गुन्डाहरू मूल्य बनाएर एकअर्कालाई
गुन्डै हो होइन, गुन्डै हो क्या मुले हान्छु पख्न।
भौतिक रूपमा
हामी देशको लागि परे गुन्डा पनि बन्नु।
दशक दशकमा फेरि फेरि यस्तो आन्दोलनहरू जन्माइरहन्छ क्या। अब यसरी आन्दोलन भएर यसरी मर्ने दिनहरू अन्त्य गर्नुपर्छ।
हामीलाई दिएको टाइम हो
बसेरै हान्ने हो, बसेरै हान्ने हो, यिनीहरूलाई शब्दले हान्ने हो।
एक विचार हो क्या, विचारले हान्ने हो साथीहरू, हामी एक विचार हो क्या, साहसी विचार हो, विचारले हान्ने हो। हामी यो परिवर्तनकारी विचार हो क्या, युगले मागेको।
होइन, एमालेको यहाँ जुलुसै
तिनीहरूको कम्युनिजम विचारले यो समाजमा केही पनि काम गरेन, कुरागत रूपमा
एमालेको जुलुसै हुन दिने होइन कि यहाँ?
तिनीहरू सबै कम्युनिस्टै होइन क्या, तिनीहरू कम्युनिस्टहरू हो।
चिफ गेस्ट आएर बस्छु भनिरहेको छ।
पैसा कि छ त्यहाँ, पैसा हामी त कुस्ती खेल्न आएकै होइन कि, कुस्ती हामी खेल्दै खेल्दैनौँ सर।
त्यहाँ भन्दा पनि यहीँ आइपुग्नु माइक।
हामी त देशलाई त द्वन्द्व बनाउनु हुँदैन, देशलाई एकदम शान्तिपूर्णमा लानुपर्छ, शान्तिमा लानुपर्छ होइन। गौतम बुद्धको देश हो, गौतम बुद्धले शान्ति चाहेको छ, हामी शान्ति नै चाहन्छौँ।
किनभने हामी आम नागरिक हो, हामीलाई दबाउनको लागि आज यिनीहरूको
नेपाली द्वन्द्वमा चाहँदैन, हामी द्वन्द्व चाहने हो भने त होइन।
होइन,
कार्यक्रम राखेको
सिमारामा त्यत्रो हाम्रो साथीहरूलाई त्यत्रो एमाले हान्दाखेरि हामी जान सक्दैनौँ नि होला, हाम्रो त जुट छैन होला, हाम्रो त एकजुट छैन होला।
हाम्रो यो 5 गते हामी सबभन्दा अगाडि भएको, अहिले यो एमालेको 5 गते चाहिँ यहाँ के खान आउनु लागेको? यो चिफ गेस्ट भएर त्यही पनि चोर
देख्दाखेरि मात्र जेन्जी उठेको देखाएको हो कि छैन क्या। हामी सबजना एकजुट छौँ कि
होइन।
बारामा भएको घटना यहाँ दोहोरिन सक्छ भनेर
हामी गर्दैनौँ, आएर हामीलाई मार्छ, गुन्डागर्दी देखाउँछ भने भोलिको दिनमा जनताले हिसाब किताब गर्छ
यो पनि गुन्डै त हो नि, अगाडि जेल बसेर आएको मान्छेलाई सुद्धा होइन।
भड्काउनलाई।
है।
होइन ओ ब्रदर, अस्ति सुशीला कार्कीले के भनेको देखेन?
त्यहाँ पनि 15जना केटाहरू उठ्या हो, 15जनालाई कुटे होइन, त्यसपछि जनताले हिसाब किताब गरे है, सिद्धिआएन त एमाले।
मेरो ज्यानको थ्रेट छ अरे, उसलाई गोली हान्छ अरे समाउनु गयो डराएको त हो नि यो सरकार, डरा होइन?
यहाँ पनि त्यही हो, हामीलाई कुट्छन् भने आउँछन्, छैन।
अनि तपाईँ हल्लिने अवस्थामा हुनुहुन्न, यहाँ बसिरहनु भएको छ।
हामी त हामीलाई बरु आनन्दले बस्न दिए भए अघि नै यहाँ जमघट हुन्थ्यो, हाम्रो मिटिङ स्थल हो।
अनि नाम मात्र बेच्ने, अब उसलाई सोचेको पक्राउ गर भनेर भन्न गएको।
हामी अब मिटिङ गर्नुपर्छ, मिटिङ गर्नलाई कहाँ जाने हामी?
एमाले
हाम्रो मिटिङ स्थलै माइती घर हो के, घाइतेको लागि जाने कहाँ त?
हामी घाइतेहरू कसैले पनि दिँदैन
सुरेन्द्र, आधी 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 यता
ल हेर्नु,
क्या,
खाँदा न, आधी
कारवाही खै
एमालेको त यो चोरलाई त निकाल्नै
हत्यारालाई गएको होइन।
भनेपछि बिआइसक्यो
दिने होइन क्या हामीले।
हो,
आधी यता दिनु, यता आधी आधी यता।
सरकारले त्यो विषयमा काम
23 गते योभन्दा अगाडिको पनि हो।
तपाईँले कार्यक्रम यहाँ गर्छौँ भनेर
निर्मला पन्तलाई बलात्कार गर्ने
होइन,
भनिसकेपछि
बलात्कारीलाई समाते खोइ त होइन, खोइ त त्यत्रो दरबार हत्याकाण्ड गर्ने खोइ त समात्या, मदन भण्डारी मारेर समात्या खोइ त,
हाम्रो त पहिल्यैदेखि टुङ्गो भइरहेको थियो त। 5 गते माइती घर यहाँ ट्रमा सेन्टरमा हाम्रो घाइते चोरीहरूको घाइते उपस्थित हुनुपर्छ भनेर किन जुत्ताउन ल्याएको त? यो केपीलाई चाहिँ के गर्न ल्याएको यहाँ चिफ गेस्ट किन?
समात्या खोइ त, न यो समात्ने न त्यो समात्ने, कसैलाई नसमात्ने, सबै हो।
होइन, यसैले पनि घाइते मरेर पनि हामी यत्रो घाइते भएर पनि त्यसलाई हटाएर अझै पनि त्यसलाई आउँछ भने त के भन्ने हामीले?
76जना मात्र होइन, नेपालमा 76जना मान्छे मरेको मात्र होइन, हर नेपालीको मन मरे के। त्यो मन मर्ने नेपालीले न्याय पाएको खै मन मरे छैन?
भनेपछि माइतीघर मण्डलामा जेएनजीका घाइतेहरूले मात्र प्रदर्शन गर्ने हो।
तपाईँको मन मरे छैन भन्नु न, छ नि? कसैको मन खुसी छ?
आज त्यही हो। आज हाम्रो 5 गते हामीलाई तोकेको टाइम हो सरकारले होइन।
नेपाल भनेको यत्रो देश हो, सत्य देवीको देश हो के।
हामी यो 5 गते हामीले यहाँ गर्छौँ। अब एमालेकोलाई चाहिँ आउन दिँदैन, सिधा कुरा। चिफ गेस्ट भएर कसैलाई आउन पनि दिँदैन।
अहिले अन्यायमा परेको भनेको घाइते र शहीद परिवार हो र उनीहरूकै बोली पहिला बिक्न पर्यो।
उनीहरूको यो सबले जलेको सिंहदरबार देख्छ होइन, सबले जलेको चाहिँ सिंहदरबार देख्छ, बलेको मन कसैले देख्दैन।
होइन, यो चाहिँ के खान राखेको क्या?
नेपाली जनताको मन बले कसैले पनि देख्दैन,
यो चाहिँ के खान हाम्रो थाहा हुँदा हुँदा पनि 5
हो,
जलेको सरकारले देख्दै देख्दैन, यो त सरकारै जलेको भइहाल्यो होइन।
गते केपी ओली चिफ गेस्ट किन राखेको यहाँ होइन?
अब हुन्छ हिसाब किताब हुन्छ, हिसाब किताब बिस्तारै हुन्छ होइन।
तपाईँहरूको प्रदर्शनलाई काउन्टर गरेको होला नि होइन?
अब यत्रो मान्छे मरेको छ होइन, एमाले काङ्ग्रेस माओवादी सलबलाउने बेला हो यो त।
गरेर त्यही खोजिएको जस्तो देखियो। तर यहाँ चाहिँ अहिले एमाले कार्यकर्ताहरूले प्रदर्शन गर्न खोज्यो भने तपाईँहरूले त प्रतिकार गर्नुपर्छ होला नि।
उनीहरूले यो जेनजीहरूको गायब छ, तिमीहरू हामी चाहिँ छौँ, अब के अरे हामी हत्यारा रहेछौँ, हामी भ्रष्टाचारी रहेछौँ भने हामीलाई छानबिन गर, तर हामीलाई अहिले यो जेनजीहरूलाई चाहिँ न्याय दिए
हामी गर्नै दिँदैनौँ कि अब यहाँबाट हटाएरै जान्छौँ के।
चुनाव हामी पक्षमा छैनौँ।
भन्ने भन्ने होइन।
कसले कुनै पनि त्यसलाई पक्षमा हामी छैनौँ।
76जना 78जनाको बलिदान, 2429जना मारेकै हो नि, गोली लाएर नमरे त गोली हान्ने भने मार्नलाई हान्ने होइन, हाने हो मरेन, घाइते भयो भन्ने मात्र हो क्या। म जिउँदो शहीद हो, यत्रो नेपाली हामीलाई गोली लाग्यो
84को चुनाव अहिले 82मा सार्नलाई हामीले आन्दोलन गरेको होइन।
चुनाव पनि हुँदैन।
हुन पनि
84को चुनाव यहाँ 82मा सार्नलाई
अघिदेखि गोली हानिरहेको छ त। मेरो टिग्राममा चाहिँ नि अहिले पनि यसो क्या आलु रोकिदिन्छ भन्छ नि त।
अरे यार, भए पनि आन्दोलन भएको 2-3 महिना भइसक्यो, खुट्टा अझै यस्तै छ, मजदुर केही पनि
यत्रो त कति गरे गरे कि, अनि हामी यहाँ बन्न नपाउने, हामीलाई रोक्ने प्रायोरिटी त हाम्रो होला नि।
हामीले त भेला थियौँ त यहाँ त, हामीले त अस्तिदेखि नै भनिरहेको थियो नि के हाम्रो यो घाइते टोलीहरूको सबै 5 गते यहाँसम्म हुने भनेर अस्तिदेखि भनिरहेको छ।
खपरा बोलिरह राख्नु, बोलिरह राख्नु न।
जुन भ्रष्टाचार सबै छ नि त्यसलाई चाहिँ जेलमा हालेर किन बसेको भन्ने हाम्रो गुनासो हो क्या सबभन्दा बेसी। हामीलाई त यस्तो बनायो बनायो, यो केपीलाई सिडिओको त्यो के अरे त्यसलाई अनि महेश बस्नेतहरूलाई किन जेल हालेन? हाल्नु पर्ने हो नि त जेल।
यो सरकार किन मिलेको छ भने आज घाइतेलाई बगीकरण गर्नको लागि 5 गते ट्रमा लिएर जाँदै थियो, अनि यता एमालेलाई छिराउने प्लान गरेको थियो सरकारले।
होइन, त्यही गर्न
त्यो हामी हुन दिँदैनौँ, हामी बगीकरण अरू दिन गरौँला, तर आज सबै घाइते यहाँ भयो भने हामी एकजुट भएर आवाज देखाउने हो। हाम्रो आवाज दबेको छैन। जेएनजीका घाइतेहरूले एमालेलाई बहिष्कार गरेको हो। एमालेको माग के हो तपाईँ भन्नु?
चोर हो, चोर।
एमालेको माग के हो?
दाइ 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 बस्नु न।
फेरि पुनर्स्थापन गर्नु पर्ने माग होइन? हाम्रो माग के हो? अब देशमा शान्ति चाहियो। उनीहरूलाई शान्ति भङ्ग गर्न आउनु पाइन्छ? पाइँदैन नि।
त्यही भ्रष्टाचार गर्यो भनेर लगटी लगटी बनाएको, फेरि उनीहरूलाई लिएर आउने होइन, उनीहरूलाई हामी गर्ने होइन।
हामी यहाँ कुर्दैनौँ, हामी यहाँ कुर्दैनौँ, हामी यहाँ कुर्दैनौँ भने
कुनै मैले यो अलिक बढी बढी
पहिला पहिला हात उनीहरूले हाले हो, पहिला हात उनीहरूले
हामी कुर्दैनौँ।
केही फरक पर्दैन, म यहाँ लाइभमा हुन्थ्यो, यो
पहिला हात उनीहरूले हालेको
जेनजीले गरेको छ।
कुटा क्वेसनले कोही दिन कुटा भेट्छ।
गर्दैन कहिले पनि जेनजीले अरूलाई हात हाल्दैन।
यस्तै हो दाइ,
जब अघि
जेनजीलाई हामी
यस्तो आउँछ नि छ 7 महिना चाहिँ हट्छन् क्या।
भर्खर देखियो त यो एमालेको परिचालित पुलिसहरूले हात हालिसक्यो त, पैसा किटेर हिँडेको मान्छेलाई धक्का यिनीहरू
जेनजी परिवर्तनकारी विचार हो है, फेरि सम्झेले
हातपात गरेको हो नि।
जेनजीले हाल्दैन।
अघि नै गरेको होइन त, अघि नै घाइते भनेर आउँदा आउँदै पनि यिनीहरू धक्का दिने, पैसा किटेर हिँडेको मान्छेलाई ल उ गर्ने।
होइन, अरे यार 2 महिना भइसक्यो होइन, यतिकै प्लस्टरमै बसिरहेछ।
हिजो लाठी हान्ने, आज धक्का
अहिले चाहिँ त्यसले गोली हान्न पठाएको मान्छेलाई होइन किन चिफ गेस्टमा आउनु पर्यो क्या? हामी त यस्तो भएर पनि यहाँ गाह्रो भएर हामी आइरहेको हो नि त, त्यो रहरले आएको होइन नि हामी।
सर सर
चिफ गेस्ट कसले बनाएको भनेर सोध्नु न।
अनि त्यसलाई चाहिँ चिफ गेस्ट किन क्या? केपीलाई चाहिँ चिफ गेस्ट किन आजको निकालिसकेको ऊ होइन, सरकार होइन त्यो।
दिदी
अनि किन आयो त हस्पिटल बस्ने मान्छे किन आयो नि त यहाँ?
शहीदले न्याय पाओस् भनेर आएको, न्याय पाओस् भनेर आएको।
न्याय पाओस्। अनि हामी जति पनि घाइते 24 जना घाइते छ त्यसलाई न्याय दिनलाई म पनि यहाँ आएको। सिधा कुरा, म हस्पिटलमा बस्ने पर्ने मान्छे पनि यहीँ आइरहेको छु। होइन, पाए पाइन्छ, नपाए यहीँ सुतेर बसिन्छ। अब के गर्नु?
एमाले देशव्यापी गर्ने भनेको आन्दोलनको सेड्युल तपाईँलाई थाहा छ होइन? आज 5 गते चिफ गेस्ट आज उहाँ आउँदै अब 7 गते आन्दोलन छ भन्ने कुरा छ।
अरूभन्दा पहिला मेरै
अनि के छ उहाँको आन्दोलन तपाईँले कसरी हेर्नु भएको छ? आन्दोलन गर्ने समय हो यो?
उहाँको आन्दोलन
हाम्रो भनेको अहिले पत्रकारहरूले पनि नेक्स्ट अरू क्वेसन नसोधिनु होला।
भास्कर दाइ
हाम्रो भनेको
एमालेसँग हामीलाई के
पहिला यो तार मिलाऊ हो,
हाम्रो अरू कुनै पनि सरकार छैन, हाम्रो अरू कुनै पनि आन्दोलन सरकार
तार मिलाऊ पहिला।
एमाले काङ्ग्रेस माओवादीसँग हाम्रो के मतलब?
छैन। हामी शान्तिपूर्ण बसेको त्यति हो। अरू क्वेसन नसोध्ने होला। तपाईँको 7 गतेमा जाने नजाने त्यो कुराहरू चाहिँ नसोधिनु होला। हाम्रो हामीलाई थाहै छैन जसले गर्दा सबै यो डेमोक्रेसीमा सबैलाई हक अधिकार छ आन्दोलन गर्न पाइने गर्छ होला, जसले गर्छ गर्छ।
कसरी हेर्नु भएको छ भने
हामी यहाँ बसेको चाहिँ त्यति हो। हामी होइन, शान्ति, देशमा शान्ति आउनु पर्यो।
के छ भाइ?
होइन, यो न्युजवालाले पनि हामीलाई चाहिँ अलिकति नराम्रो बनाइरहेछ होइन।
ओ भाइ
होइन, मिडियाले हामीलाई पनि नराम्रो बनाइरहेछ।
मोनिटाइज हो।
के भन्न चाहन्छु भन्दाखेरि नराम्रो खबरहरू चाहिँ हाम्रो बारेमा नराखिदिनु होला है।
अनि त्यतिखेर बारेमा
मिडियाले यही हालिरहेछ क्या।
अब एकदम हेलो, हामी धेरै बोल्यौँ सरकार होइन।
तर भाइ हामीलाई हिजो पिट्यो के हो?
पिट्यो त हामीले।
यो दाइ तपाईँ अनि खाएर यहाँ कहाँ उ गर्न आउनु दाइ?
यो हाल्ने क्या मिडियाले पनि।
त्यसो हुँदैन भाइ।
मेरो तपाईँसँग राख्नु ल।
त्यो झर्छ यार, हरायो भने फेरि तनाव हुन्छ। होइन राख, तिमीहरू हाल्दै राख, झऱ्यो भने
अहिले तर बाइक लिने बेला मेरो लिनु भन्नु।
भोलि पर्सि जहिले साह्रै पनि हुन्छ, आज त यहाँ बस्नै पर्छ क्या हामी।
सोधे हो।
तर भाइ बोल्नु पऱ्यो नि त यो।
दाइ अब हामीले बोलिसक्यो, एकछिन हामी मौन बस्छौँ।
हामीलाई पिट्यो नि त हिजो।
अनि हामीलाई गोली खाएको पनि हामीलाई त गोली हानिरहेको सरकारले होइन।
कसरी पुङ राख्ने कुकुर गोर्खालीको यार, त्यसरी पुग्न राख्थ्यो न यार। 303 नम्बर कसलाई के भन्ने?
के हो? नठेल्नु नठेल्नु। यतिकै समात्नु, यतिकै समात्नु ल, के गर्नु पर्दैन।
भाइ भन्नु पऱ्यो नि त, हामीलाई पिट्यो भने भन्नु पऱ्यो नि। भाइ हामीलाई पिट्यो बानामा भन्नु पऱ्यो नि।
त्यतिको सजिलो भयो, फोटो नै खिच्न मिल्यो। अस्ति त्यही यहाँबाट खसेर मोबाइल खसेर 5000 चुना लाग्यो।
साथीहरू झन्डा तल नझारिदिनु होला।
एउटा एउटा पास गर्दै जाऊ न, पास गर्दै जाऊ। मदनजी तपाईँको हातमा भएको दिइहाल्नु न।
बोल्नु पऱ्यो भन्छ फेरि।
अलिकति साइड।
यिनीहरू अस्तिदेखि त थिएन नि है, जेन्जी घाइते भन्दा हुन्छ त।
सरोजले कुनमा दैनिक त
सोध्नै पर्छ, मैले पनि कुरै गरेको छैन।
उतै राख।
यहीँ बस्ने हो किन यसो घाम लाग्यो भने भनौँ है साथीहरू उता।
भाइ एउटा भन्नुपर्छ क्या भाइ, अब एउटा भन्नुभयो स्वीकार गर्ने भने हाम्रो जेएनपीको नेता हो कि के मलाई के गर्नु पाइँदैन।
दाइ पानी अलिक पछाडिपट्टि चाहिँ राख्नु न, घाम देखेर लाग्छ।
अलिकति ल।
अलिअलि छोडिदिनु, दाइले बिचैमा राखिदिनुपर्छ कि यहाँ
पछाडिपट्टि
पछाडि बस्न पाइँदैन, त्यहाँ माथि जाने।
ए बुढा यार, बाह्रमा आयो घटा के हो खास भन्नु पर्यो नि यार। बोल्नै बन्द गर्छ यार, बाह्रमा आयो घटा
ए दाइ, ए दाइ,
बोल्नु पर्यो नि यार।
तोडेर उहाँहरूले चाहिँ अहिले प्रदर्शन गरिरहनु भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ।
त्यो मास्क लगाएको मान्छे को घुसपेट गर्न पाइ
मास्क लगाउन पाइँदैन, मास्क लगाएर बस्न पाइँदैन, मास्क लगाएर बस्न पाइँदैन।
त्यो बोल्नु पर्यो नि त यार।
हिजोसम्म किन मिडिया चाहियो, किन मिडिया बोलाएको भन्ने आज
भाइ बोल्न।
तोडेर उहाँहरूले चाहिँ अहिले प्रदर्शन गरिरहनु भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ।
नबोल्ने हामी गयो, सबै गयो, बोल्नु पर्यो नि। मान्छे बिग्रिएको छ यार।
त्यो मास्क लगाएको मान्छे को घुसपेट गर्न पाइ
मास्क लगाउन पाइँदैन, मास्क लगाएर बस्न पाइँदैन, मास्क लगाएर बस्न पाइँदैन।
त्यो बोल्नु पर्यो नि त यार।
हिजोसम्म किन मिडिया चाहियो, किन मिडिया बोलाएको भन्ने आज।
भाइ बोल्न।